पुरुष भन्नासाथ द्वेष गर्ने व्यक्ति पुरुष हुन सक्दैन भनेर शास्त्रले भन्छ। पति हुनका लागि द्वेष गर्ने जो दुर्गुण छ त्यो हुनु हुँदैन, अद्वेषी हुनुपर्छ। कसैप्रति पनि द्वेष भाव राख्नु हुँदैन। किनभने स्त्रीको सम्बन्धमा हिजो चर्चा गर्दा भावनात्मक ज्यादा हुन्छन्, भावनामा बहन्छन् भन्यौँ, त्यही भएर कहिलेकाहीँ द्वेष पनि हुनसक्छ मनमा। तर पुरुष भनेको बुद्धि प्रधान हुनुपर्छ, जहाँ द्वेषको कुनै अर्थ रहँदैन। दयावान, रक्षक हुने पुरुष। यदि रक्षक हो भने दयावान त हुनु पर्यो, रक्षा गर्न त दया हुनु पर्यो नि पहिला। खालि आफ्नै शरीरप्रति मात्र दया भयो भने रक्षण पनि त्यही शरीरको मात्र हुन्छ। यसकारण दयावान हुनुपर्छ र अहङ्कार मुक्त पनि हुनुपर्छ। म रक्षक हुँ, त्यसका म दयावान हुनु पर्यो, किनभने म रक्षक हुँ, सबैको रक्षा गर्नु पर्यो। तर सँगसँगै हट, मैले चलाइदिएर त चलाएको छैन सबै थोक, ए म नभए यिनको को छ र, म भएर बाँचेको छैन आजसम्म, त्यो हुनु भएन। अहङ्कार मुक्त हुनु पर्यो।